ल नानी, लौ कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
ओहो ल भाग्यमानी भएस् नानी, भाग्यमानी। अनि ओहो नानी किन मोटाएको क्या हो?
मोटा हो र? ल यो त होइन नि, यो त हेल्दी भएको, राम्रो भएको, स्वस्थ भएको।
त्यस्तै लाग्यो मलाई त। हेल्दी भएको, ए स्वस्थ भएको मोटाएको?
त्यही त। बाजेको आँखा चाहिँ अलि भएछ।
ए ल होइन, त्यसमा म अलि दुब्लो छु, स्वस्थ छैन क्या
होइन, स्वस्थ हुनुहुन्छ यति, एकदम फिट एन्ड फाइन हो एकदमै।
हो? ए ल ल नानी साह्रै राम्री।
हो है, कस्तो हजुर
हाम्रो गाउँमा त त्यो भर्खरका छिटाहरू नानीको नाम सुनेपछि सबै कामसाम छोडेर नानीको नाच हेर्न दौडेर आउने।
हो, कस्तो रमाइलो। हजुरले भनिदिनु भयो, झन् खुसी लाग्यो एकदमै।
छिटा मात्रै होइन, हामी पनि आइन्थ्यो रमाइलो हेर्न त।
त्यही त नि भनेपछि अब बाजेको आँखा लागेछ मलाई।
ल ल ल साह्रै राम्रो नाच्ने नानी त। अनि नानीले पहिलो खुब सुपारी खाइन्थ्यो क्या?
सुपारी खान नि, सुपारी चाम्रो छ भन्थ्यो, त्यही भएर खानै छोडिदिएँ मैले त।
ए हो र, पहिला तर सुपारी चाम्रो छ भनेर खुब नाचेको नानी त पहिला।
हो नि, एकदमै नाचे सुपारी चाम्रो, त्यही चाम्रो चाम्रो भएर होला खाना छोडिदिएको हो।
ए हो र, नानी त पहिलो त्यो शङ्कर बाबु छन् नि, तिनीसित खुब नाचेको। ओहो साह्रै हेरिन्थ्यो हामीले। नानी र बाबु जोडी हो कसो हो?
हामी जसरी टिभीमा देखाउँछ, देखिन्छ नि पर्दाको जोडी, एकदमै राम्रो जोडी
यिनीहरू त सधैँ सँगै नाच्छन्, कुनै पनि गीत नाच्न छुट्दै छुट्दैनन् भनेर हाम्रो गाउँमा त सबै ल यिनीहरू त बुढाबुढी आइछन्, जोडी आइछन् भनी बिहा गाउँले। त्यस्तो हो कि होइन?
हो है। तपाईँले नि भन्नुभयो
होइन र, धेरै गीत सँगै देखेको।
अहिले तपाईँले भन्नुभयो, अहिले यहाँ अहिले भएको भए त यहीँ साइडमै हुन्थ्यो होला नि, जोडी भएको भए त होइन त। जोडी मात्र, पर्दाको जोडी मात्र, बाहिर त दाइ र बहिनी मात्र। फेरि
ए भनेपछि बाहिर दाजुबहिनी,
दाइ दाजु बहिनी, पर्दामा चाहिँ ल है कस्तो राम्रो जोडी भन्ने।
ए त्यस्तो हो। तिनी हामीले पहिला त नबुझेर के सँगै नाच्ने सँगै खेल्ने भनेपछि ए यिनीहरू त बिहा भई बिहा आएछ ल, सधैँ छुट्दै छुट्दैनन् यिनीहरू, पक्कै बिहा भई बिहा भन्ने सोचिन्छ।
नबुझ्नु भएको हजुर हो एकदम। सबैले त्यही सोच्नु भएको, तर सत्यता चाहिँ अर्कै
ए सत्य कुरो अर्कै रहेछ।
अर्कै।
हो त्यहाँदेखि म अलि अस्ति शङ्कर बाबु कहाँ पनि गएको थिएँ, त्यो बाबु नाच्न सिकाउने ग्यार्ने पनि ठुलो त्यो सिसै सिसा भएको कोठा हुँदो रहेछ, त्यहाँ पनि गएर हेरेर आएको।
हजुर हजुर, ए हजुर
अनि नानीसँग मैले कुरा राखेको थिएँ कि नानी बिहा भयो भनेको भयो भने त्यही नानीसँग सम्झना नानीसित त्यो होला नि बिहा भएको भनेको थिएँ मैले।
हजुर
अनि होइन ती त बहिनी हुन् बा भने।
त्यही त हेर्नु त, झन्डै झुक्किनु भएको फेरि।
हो म त झुक्किएको के ल।
झुक्किनु।
ओहो नानी, अनि पहिला खुब नाच्यो, अचेल अलि कम भयो भन्छन्, किन हो?
भन्नलाई सबैजनाले त्यही भन्नुहुन्छ, तर अलिकति कम चाहिँ भएको हो, छोडेको छुइनँ होइन, तर अलिकति आफ्नो व्यवसाय पनि त हेर्नु पऱ्यो नि त होइन, भन्नु त होइन
ए हो त, पैसा पनि कमाउनु पर्यो, सबै यताउता गर्नु पर्यो।
पऱ्यो नि, गर्नु पऱ्यो, सबै कुरामा सबै कुरा टक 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 मिलाएर लानु पऱ्यो। त्यो भएर अब खेल्नलाई खेलि नै रहेको छु, यता काम पनि गर्नै पर्यो होइन, अनि परिवारसँग पनि घुलमिल हुनै पर्यो भनौँ न होइन, सबैलाई एकदमै मिलाएर राख्दै गइरहेको छु।
भन्ने समयअनुसार ट्याक्क ट्याक्क मिलाएर।
मिलाएर।
ल नानी घर कहाँ पर्यो?
मेरो यहीँ काठमाडौँ बालाजु।
बालाजु भन्ने ठाउँमा।
हजुर हजुर, जन्मेको बानेश्वर, काठमाडौँमै जन्मेको।
जन्मिएकै यता हो र? ए काठमाडौँमै हो।
काठमाडौँको प्योर बासी।
ए ल अनि बाहिर अरू अरू ठाउँ हाम्रो अन्य ठाउँहरूतिर गाउँतिर गइया गइया होइन?
गाउँ धेरै ठाउँमा गएको छु, नगएको भन्ने ठाउँै छैन होइन।
ए हो र?
प्रोग्रामको लागि धेरै ठाउँमा गएँ, भनौँ न गाउँदेखि विदेशदेखि काठमाडौँको हरेक ठाउँमा गइसकेँ म।
ए ल सबै ठाउँ घुमेर ग्यारेर रमाइलो हेरेर भ्याएर अनि बल्ल यहाँ पसलतिर आएको।
अनि यतातिर बिजनेस गर्न थालेको। अनि
ए ल अनि नानी त कलाकार मान्छे, कहिले देश कहिले विदेश विभिन्न ठाउँमा घुमिरहनु पर्ने मान्छे, त्यसरी घुमेको मान्छे यहाँ आएर पसलमा बस्दा त्यस्तो सन्तुष्टि मिलिरहेको छ त नानीलाई?
यस्तो सन्तुष्टि त भएकै छ, किन भन्नु न, मेरो पसल पनि हो, प्लस के हो भने जस्तो सुटिङहरूको लागि हायर जान्छ लुगाहरू, होइन। अनि मैले काम गरेको त त्यही हो नि त नि, सुटिङमै काम गरेको हो भनेपछि मैले त सेवा दिइरहेको छु नि त, मैले छोडेको त छुइनँ नि त नि, होइन। अनि जो पनि आउनुहुन्छ अहिले सबैजना सुटिङको मान्छेहरू आउनुहुन्छ, अनि सुटिङको लागि यो चाहियो भन्नुहुन्छ, लुगा चाहियो, अब यस्तो सामान चाहियो भनेपछि मैले दिने हो त्यो।
ए भनेपछि सुटिङमा खेल्ने नाच्ने कलाकार बाबु नानीहरू त्यो नाच्नको लागि कपडा लाउन यहीँ आउँछन्।
यहीँ आउँछन्, सबैजना यहीँ आउँछन्।
ए ल साह्रै राम्रो। भनेपछि कति सेवा कति सबैको आङ ढाक्ने काम पनि नानीले गरिदिएको रहेछ ल।
हजुर अनि हो नि, हजुर
ए बाबु सेवा नै धर्म भने जस्तो पनि रहेछ, पैसो नि आउँछ अलिअलि।
हो, अलिअलि आउँछ, बाँच्नको लागि त पर्यो नि त होइन, भन्नु न। त्यो एउटा सेवा पनि हो, अब म बाँच्नलाई पनि चाहियो, सबै दुइटै मिलिरहेछ।
ए ल ल ल। अनि नानी मोटाउन के हो, के खाएर मोटाएको, यस्तो के खाने गरिया छ र हो?
त्यही त सबैले त्यही भन्नुहुन्छ, के खाने हो र भन्नुहुन्छ होइन। खाना त त्यही मासु होइन, मासु चाहिँ खाइन्छ, कुखुराको खान्छु,
मासु खाइन्छ? के को मासु खाइन्छ त्यहाँ? या नानीले कुखुरा खाइन्छ? अनि कुखुरा त लोकल कुखुरा पनि पाउँछ कि पाउँदैन त?
लोकल होइन, त्यही यहाँ पाउने ब्रोइलरवाला,
या ब्रोइलर पो? ए ब्रोइलर खाएर होला नानी पनि त्यस्तै मोटाइएछ ब्रोइलरै जस्तो।
त्यही कुखुराको मासु भात होइन, अनि दाल, त्यही त हो खाने होइन।
ए भनेपछि नानी ब्रोइलरको मासु खाएर आफू पनि ब्रोइलर चाहिँ मोटाएको रहेछ ल।
अब
ए राम,
खोइ त्यो भएर हो कि अब छोड्नु पर्यो जस्तो छ।
होइन छोड्नु भनेर अलिकति कम गर्ने भने अरू के के मलाई थाहा छैन, अलिक त्यो कसरत गर्ने यताउता गर्ने भने घट्छ भन्छन् क्या सानो
यस्तो हो, हुन त हो होइन, कसरत गऱ्यो भने घट्छ, तर मलाई अलिकति नमिलेर मेरो यो खुट्टाको लिगामेन्ट गएको छ कि,
नसा
यस्तो एउटा जालो हुन्छ र त्यो फाटेको छ पुरै। अनि जति अब एक्सर्साइज गर्ने भने त खुट्टाले हो नि त नि होइन, अनि त्यो नै गएपछि कसरी गर्ने भन्नु त, दुख्छ, दुखेपछि मान्छेलाई पीडा भएपछि त्यो मान्छेले पीडा भई भई नि गर्छ त गर्दैन नि, कति गर्न खोज्दा पनि अब भनौँ न, अनि आफूलाई पीडा भएपछि ल अब आज बसौँ न त, भोलि बसौँ न त भन्दा भन्दै यस्तो भयो।
खुट्टाले हो त्यो भएन। ए भनेपछि भने त्यो औषधि गर्नु पऱ्यो नि त, अस्पताल जानु पऱ्यो।
अस्पताल पनि गएँ, सबै गरेँ, अनि अपरेसनहरू पनि गर्ने भन्ने कुराहरू भएछ, तर अपरेसन गरेर एकदमै टाइम लाग्ने भयो कि। अब जस्तो खुट्टा ठ्याक्कै त्यो लेभलमा आइ नहाल्ला भन्ने डर पनि त हुन्छ नि त, कुनै अपरेसन त सफल पनि हुँदैन नि त, त्यो भएर।
ए त्यहाँदेखि पहिला नानी त नानीलाई जिस्क्याउने बाबु धेरै थिए पहिला, होइन त?
अहिले नि छन्,
हो, अहिले पनि छन्।
अहिले नि छन्,
ए अहिले पनि उस्तै छन्।
अहिले नि उस्तै छन्।
हो त, पहिला त सानो बारुले कम्मर यता र उता मर्काएर भाँच्दा नाच्दाखेरिमा सबै आएर नजाऊ है सानो पँधेरीमा, अँधेरीमा नजाऊ है सानो पँधेरीमा भनेर धेरैले गीत गाए, हो कि होइन?
हजुर हजुर हो, एकदम एकदमै नाचेँ, एकदमै सानो कम्मर सबैले मन पराउनु भएको थियो होइन।
त्यही बेला नाचियो गाउरी बोकेर।
ए कहिले यो गीतमा कहिले यो गीतमा सबैले कम्मर मर्काएको मन पराउने, जस नाचे, धेरै नाचे।
अनि मैले त पहिला सुने नानी फिल्ममा पनि नाचेको हो, के हो के हो भाषाको गीतमा, हो कि होइन?
भोजपुरीमा नाचेँ होइन, धेरै गीतहरूमा नाचेँ।
मैले एउटा हेरेको छु, त्यो पानी पौडिन्छ, गुन्डाले रौसी खाएर बसेको चुरोट खाएर फुर्र धुवा उडाएको।
त्यही हो, भोजपुरी फिल्मको भने नि मैले, भोजपुरी फिल्मको त्यो भाषा मैले पनि बुझ्दिनँ, त्यति आउँदैन, तर मैले चाहिँ त्यो बिट अनुसार होइन, अब त्यो तालमा ताल मिलाउने, अलिअलि लिपसिङ दिने, त्यस्तो गरेर नाचेको थिएँ
ए भनेपछि गीत नबुझे पनि नबुझी नबुझी नाच्यो है गरेर
तर म्युजिक त बज्छ नि त नि, नाच्ने मान्छेले म्युजिक अलिकति बज्छ नि जुरुक जुरुक हुन्छ अरे कि होइन।
साह्रै साह्रै राम्रो नाचेको। डर लाग्यो नि त्यो साह्रै गुन्डाहरूको बिचमा गएर नाच्ने, छोटो कपडा लाएर नाच्दा सबैले ताना तान ह्यातेरिका, त्यसो गर्दा डर लागेन?
डर त लागेन, तर पहिलाचोटि चाहिँ यसो देख्ने बित्तिकै अबुई भन्ने चाहिँ भएको थियो, किनभने मैले त्यस्तोमा गरेकै थिइनँ नि त होइन। तर एउटा के भयो भने ए फिल्मकै गुन्डाहरू त नि साँच्चैकै त होइन नि त भन्ने त्यो चाहिँ भएको थियो।
ए त्यो भयो भने त्यस्तो डर चाहिँ लागेन।
हजुर लागेन।
ए ल ठिक छ। नानीको साँच्चै बिहा भयो भएन?
के लाग्छ हजुरलाई?
खै मलाई त भयो जस्तो पनि लाग्दैन, भयो जस्तो के भनौँ भन,
अब खोजिदिनु पर्यो, भएको छैन नि।
भएन। ए नानीले चाहिँ बाबु शङ्करसित बिहा गर्नुहुन्थ्यो, तिनले त दुईटी लिएर भागेछ नि एकतिर। ल त्यही भएर हो एक्लो भएको होला
हुन्न हुन्न हुन्न, होइन होइन होइन, उहाँ त दाइ पहिला त म बच्चा हुँदाखेरिदेखि चिनेको होइन, त्यस्तो हुँदै हुँदैन।
भने धेरै जेठो नानी बच्चा हुँदै उनी ठुलै।
अँ, दाइ त धेरै जेठो मभन्दा त, धेरै जेठो।
ए धेरै जेठो हो त हुन्छ, बाबुको 15 वर्षको छोरै भइसक्यो भन्छ हो त नि।
अँ अँ, अनि हो त नि, एकदमै त्यही त नि।
ए अनि नानीलाई कस्तो केटो खोजिदिउँ त मैले, कस्तो खालको मनपर्छ नानीलाई?
अब तपाईँ एउटा होइन, अब बुवा जस्तो हुनुहुन्छ होइन, भन्नु न होइन, अब म छोरी भएँ, अब छोरीलाई कस्तो खालको ज्वाइँ चाहिन्छ त्यो तपाईँले खोज्नु पऱ्यो नि त, परेन?
ए हो त्यो खोज्न पर्यो।
अनि बाउकै जिम्मा दिएँ मैले त।
मैले त नानी
ल।
हो त्यसो भएदेखि नानीलाई मेरो नाति केटाहरू छन्, सधैँ छन्।
अँ अँ अँ
हाम्रो चाहिँ कस्तो छ भने मेरो नाम हरिराम हरिकृष्ण अधिकारी, मेरो छोराको नाम श्रीकृष्ण अधिकारी, नातिको नाम गोपीकृष्ण।
अँ अँ उम्, उम्।
अब त्यसले बिहा गर्ने छ, बिहा गरेर छोरछोरी पायो भने पनि नाम सोची भ्याएँ मैले।
ए, के सोच्नु भयो?
त्यो हो भने पनातिको नाम चाहिँ श्रीकृष्ण,
ए श्रीकृष्ण।
जे नाम राखे नि कृष्ण नहटाउने ल हो।
अँ अँ, नहटाउने हो हजुर।
नानीको अब मेरो नाति छ एउटा, हो त्यो गोपीकृष्ण भन्ने नाति छ, त्यससित लगन जुराउनु पर्यो, भोरु चिना सिना हेर्न पर्छ होला, चिना छ कि छैन नानीसित। त्यसले यो भाषण गर्ने ज्ञान जान्या छ, क्यामेरा बोकेर पत्रकार जस्तो भएर हिँड्छ, पैसा नि कमाउँछ त्यसले त।
अँ अँ ए अँ
ए 5-7 जना त महिना 15,000 तलब दिएर 7 जना मान्छे पालिया
ए, अब विचार गरौँला नि त होइन, अझ उमेर ढल्किसकेको छैन नि त होइन त बुवा, अनि भन्नु त भनेपछि टाइम छ, सोचौँला त्यो बारे चाहिँ।
छैन।
अँ, सोचौँला।
हो त मैले नि मिल्यो भने यही सालतिर लगन जुराएर ट्याक्क टुक्क मिलाइदिउँ कि भनेको के हुन्छ।
अँ हुन्छ, सोचौँला। अँ
ए ल म केटालाई कुरो गर्न लाउँछु, अनि म कुरो गर्छु नानीलाई, यस्तो नानीलाई भेटेँ मैले, ल तँलाई नाच्ने नानीसित म बिहा गराइदिन्छु हो, तँलाई कस्तो लाउँछ भनेर सोध्छु।
अँ, फेरि उहाँले नाइ भन्नुभयो नि।
भन्दैन, मैले भनेपछि भन्दैन, त्यसले मान्छ।
ए मान्ने हो? ए ल ल, त्यसो भए अब एकदम विचारै गर्नुपर्ने हो।
अनि बरु चिना सिना हेराएर बरु साल यताउता जुराउनु पर्ने भयो, नानीसित फोन गरेर चिना मगाउँछु।
अँ ल, अँ फोन गरौँला, अनि चिना त्यो पत्रहरू सबै ल्याउँला।
हो नानी कति सालदेखि यो नाच्न सुरु गरेको?
सालभन्दा पनि मैले नाच्न थालेको भनेको 11 वर्षदेखि, म 11 वर्ष हुँदाखेरिदेखि मैले नाच्न थालेको होइन, तर बच्चादेखि नै नाच्थेँ।
आजभन्दा
ठ्याक्कै भन्नुपर्दाखेरि मेरो फिल्म चेतना सिरियल थियो होइन, सिरियलबाट आएको म। त्यो मेरो त्यही 54-55को थियो।
ए 54-55को।
54-55देखि मैले भनौँ न फिल्म लाइन क्षेत्रमा पाइला टेकेको।
ए भनेपछि 54-55मा नाच्न सुरु गरियो।
हजुर, एकदमै एकदमै।
नाचेपछि नाचेको नाचे नाचेको नाचे गरेर मान्छेहरूलाई मोहित पारियो, रमाइलो रङ्गमा भुलाइयो।
अँ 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 अँ, मोहित पारे भन्दा नि उहाँहरूले मन पराउनु भयो होइन, धेरै राम्रो भनिदिनु भयो, त्यही हो।
ए हो त एकदम मन पराएको नानीको डान्स हेर्नलाई त मैले भने नि हाम्रो घर पहिलो चाहिँ अब टिभी गाउँमा कमै हुने के अरे, ब्ल्याक एन्ड व्हाइट त भन्ने टिभी क्या, कालो रातो कपडा देखाउँदैन, त्यो कालो रङ र सेतो रङ मात्रै देखाउने टिभी हुन्छ।
हो है। हो हो हो। अँ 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 अँ
त्यस्तो ल्याएर सोलरबाट हेर्न थालेको, गाउँका सबै दौडधुप गरेर आउँथे हेर्न नानीको डान्स हेर्न।
हो है, त्यही त नि।
हो हाम्रो।
तर मलाई भन्नु चाहिँ हुन्छ, धेरैजना अहिले पनि मेरो यो बुटिकमा पनि धेरैजना आउनुहुन्छ होइन, अनि भन्नुहुन्छ धेरैजनाले तपाईँको डान्स यस्तो हेरेको, तपाईँ यति राम्रो लाग्छ होइन, अहिले पनि आउनु खेल्नु न भन्ने त्यो कुराहरू गर्नुहुन्छ कि धेरै खुसी लाग्छ, जे होस् एकदमै खुसी लाग्छ मलाई।
अनि अझ पहिला जस्तो अलि बोलाउँदैनन् कि के भएको हो नाच्नलाई?
बोलाउने भन्दा पनि अब अहिलेको के भन्ने, अब धेरै फरक भइसक्यो, मिडिया नै फरक भइसक्यो अहिले,
मिडिया पनि फरक भयो र
फरक भइसक्यो। पहिला र पहिलाको नाच अलिकति पुरानो ऊ भयो र होला होइन, अब अहिले नयाँ नयाँ आइरहेछ प्रविधिहरू पनि होइन आइरहेछ। तर भन्नुपर्दाखेरि म पनि आफ्नो शारीरिक प्रब्लमले गर्दाखेरि पनि अलिकति ब्याक भएको होला।
भनेपछि नानी त जे होस् नेपालको लोकगीत क्षेत्रमा राम्रो फरक किसिमको नाच ल्याउने नानी र शङ्कर बाबु हो, यसको सबै श्रेय कसलाई जान्छ भन्दा यी दुईटालाई जान्छ भनेको पनि सुनेको छु मैले।
हो, एकदमै। हो हो, होइन यो कुरा चाहिँ भन्नुहुन्छ धेरैजनाले। अब भनौँ न दर्शकहरूले त त्यो फिल त गरिसक्नुभयो होइन, तर हाम्रो मिडिया साथीहरू सबै सर्कलले पनि त्यही भन्नुहुन्छ, जे होस् लोकदोहोरीमा चेन्ज ल्याएको भनेको चाहिँ हामी दुईजनाले नै हो भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ।
नानीहरूले त नेपालको लोकगीत क्षेत्रमा त्यो नयाँ धारमा ढाल्नको लागि श्रेय कसलाई जान्छ त भन्दा शङ्कर बाबु र सम्झना नानीलाई जान्छ, हो कि होइन? हो, त्यही भएर नानीहरूले त सम्मान पाउनुपर्छ राष्ट्रबाट। त्यस्तो मिल्या कि मिल्या होइन?
पाउनुपर्छ नि होइन? हो, हजुरले सोच्नुभयो नि यो कुरा, तर जो आफ्नो मतलब लेभलमा छ नि ठाउँमा, उहाँहरूले चाहिँ सोच्नु भएको छैन।
हो, उनीहरू त त्यही पैसा विज्ञान घरि के गरिरहेछन्।
एकदमै। म त कहिलेकाहीँ के कस्तो दुःख लाग्छ, किनभने हामी भनेको त एउटा पुरानो भइसक्यौँ होइन, जुन जे भए पनि अलिकति चेन्जेस ल्याएको सायद शङ्कर दाइले मैले नै होला होइन, तर पाउनै पर्छ भनेर त्यसको लागि पर्ने पनि होइन, तर त्यो कुरा चाहिँ जुन संस्था छ त्यसले सोच्नुपर्ने जस्तो लाग्छ, तर सोचेको जस्तो चाहिँ लाग्दैन कतैबाट पनि मलाई चाहिँ त्यो फिलै आउँदैन।
अचम्म। हो,
इभन अब के भन्नु, अब कुरामा कुरा गर्दाखेरि होइन, अब दुःख लाग्ला मैले यस्तो प्रत्यक्ष इन्टरभ्यूमा यस्तो भन्यो भन्दाखेरि होइन, तर मलाई फिल भएको कुरा मैले भन्न पाउँछु होइन। जस्तो इभन अहिले धेरै कार्यक्रमहरू भइरहेको हुन्छ, हामी भनेकोमा अब भन्नलाई चाहिँ धेरै पुरानो स्रष्टा यो होइन भन्नुहुन्छ, तर एउटा सानो केही कार्यक्रम भयो भने एउटा निमन्त्रणा त आउँदैन भनेपछि अब त्यो त अलिकति
सम्बन्धित मान्छेले अचम्म के त्यस नबुझिदिएको, अलि त्यो आफू ठाउँमा पहिला तल हुँदाखेरि ल आवाज उठाउँछु म भने माथि गएपछि कहाँ हो कहाँ बिर्सिने आफूले,
सम्बन्धित मान्छेले नबुझिदिएको कुरा। हो, बिर्सिनु सबै यो देशमा त्यस्तै रहेछ जस्तो लाग्छ, नेतादेखि सबैजना होइन भन्नु त।
सबै त्यस्तै भएर बिग्रिया।
हो हो
अब राम्रो काम गर्नेहरूलाई चान्स पनि दिनुपर्छ नानी, अनि चान्स दिएर राम्रो तरिकाले अगाडि बढ्नुपर्छ।
हो, एकदमै पर्छ।
कलाकारिता क्षेत्रमा, फिल्म क्षेत्रमा सबैमा यस्तो भयो क्या, बिस्तारै बिस्तारै राम्रो हुँदै पनि अलिअलि आएछ, अब आउनुपर्छ अझ।
हो, आछ होइन, पुरै नराम्रो भन्न खोजेको पनि होइन मैले पनि होइन, चेन्जेस आएको छ, केही राम्रोपनाहरू पनि आएको छ, तर केही विकृति पनि आएको छ होइन, त्यसलाई हटाउँदै जानुपर्छ। राम्रोलाई आफूले दर्शकले लिइसक्नु भयो होइन, त्यो चिजलाई जे होस् अलिकति अब सोच्नु नै पर्छ जस्तो लाग्छ, जुन अब त्यो ठाउँमा लेभलमा बसिसक्नु मान्छे बस्नुभएको मान्छेहरूले चाहिँ।
त्यो अब त्यो कुरा उठाउनु पर्यो। अनि नानीको घरमा जहान परिवार के कति छन्?
आमा बुवा म तिनजना,
आमा बा दाजुभाइ कतिजना
दाजुभाइ दुईजना, दाजु सबभन्दा कान्छी म, तिनजना दिदीबहिनी हामी, दुईजना दाजु, त्यसमध्येमा सबभन्दा कान्छी छोरी म।
हो? ए बाबा जम्मा 5 जना पाएर रहेछन् बाबाले, मेरो त धेरै छन्।
जम्मा पाँचजना। हो है, कति छन् तपाईँको?
ए मेरो त नानी बिहानै 14वटा गरेको मेरो 14वटा त श्रीमती मात्रै छन् ल। ओहो अच्छा 14वटा ल।
14वटा। 14वटालाई कसरी मिलाउनु भयो त?
ए एउटा कहानी नै छ भनौँ, एउटा कथा नै बन्छ यसको त ल।
हो
म पहिलो भर्खरको हुँदा दाइ पल्टने लाउरे ट्याक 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 परेर चट्ट राम्रो लाएर हिँडेपछि सबै पछि लाउने ल, पछि के लाज हो, आओ घरै बस भने ल्यायो गर्दा गर्दा 14वटा पुग्यो मेरो त ल। अब ती मेरो घर चाहिँ उता नवलपरासी, एउटा नवलपरासीको डाँडै अधिकारी टोल भनेर छ ल, शाखा सन्तान सबै ल।
बा ए हो, सही सही सही।
हो त्यस्तो छ ल। अब पहिला त कानुन सानुन थिएन, जे जे ल्यायो हुन्थ्यो मिल्थ्यो, अहिले त मिल्दैन।
थिएन, जतिजना ल्याए नि मिल्थ्यो। अनि भनेपछि 14जनाबाट बच्चा कतिवटा त? अब
त्यो त औँला भाँचेर गन्न पर्छ नानी, धेरै भयो 14जनाले एउटैले त्यो
नाम त याद छ तपाईँलाई?
सबैको याद पनि, बुढीको नाम पनि धेरै छ, हेर्नै पर्छ, सम्झिन पर्छ। फुलमाया सानमाया के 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 माया माया छ उनीहरूको, माया माया मायै मायाको भण्डार हो के त्यस्तो ल।
माया माया छ। हजुर।
अनि म एउटा फेरि कस्तो भने हिमाल पहाड तराई कोही छैन पराई भनेको सुन्ने होला नि, हो त्यस्तो भने मेरो लवाइ पनि त्यस्तै लाउन थालेको छु मैले।
सुनेछु। हो,
यो चाहिँ हिमालतिर जाडा लाउने खाले टोपी हो होइन, कस्तो लाग्यो?
एकदम राम्रो। मैले सोचिरहेको थिएँ अघिदेखि यो टोपी चाहिँ जाडो महिनामा सट्ट मेरो नि यहाँ राख्न पाएँ।
ए यस्तै यस्तै अरू ल्याएर राख्ने, यो राखिदियो भने त फेरि मैले लाउनु पाउन्न।
अँ यस्तै अँ त्यही त तपाईँलाई चाहिन्छ होइन? हो त।
अब ओहोर दौरा पनि यताउता, अब नेपाली पोसाक बुढो मान्छे ओहोर त लाउनै मन लाउँछ।
हो।
नानी अचेलका त्यो नाच्ने नानी बाबुहरूले के एकदम छोटा छोटा लुगा लाउने, लाए पनि सबै त्यो माकुराको जालो जस्तो क्या छ्याङ छ्याङतै देखिने, त्यस्ता लुगा लगाएर नाच्छन्। नानीलाई यो सम्बन्धमा कस्तो लाउँछ कुरो
यस्तो हो, चेन्ज हुनुपर्छ होइन, अलिकति नयाँ आफ्नो भनौँ न नयाँ चिज केही दिनुपर्छ, तर यतिसम्म पनि होइन कि छर्लङ्गै हुने गरेर चाहिँ हुनु भएन होइन, सुहाउँदो हुनु पर्यो।
भएन।
र अब छोटो लुगा लाउँदाखेरि आहा कति राम्री हो भन्ने हुनु पर्यो। छि के लगाएको यो सबै देखिरहेछ भन्दा के मजा आयो त्यो।
लाए पनि कपडा सर्लक्क लाउने, सबै जालै जालो जस्तो छर्लङ्गै देखिने,
के गर्नु अहिले?
त्यस्तो लाएर हिँड्छन् अचेलका। हामी बुढापाकालाई त बाटोमा हिँड्दा नि उनीहरू ट्याक ट्याक हिँडेका छन्, आँखा छोप्न लौ देखिएला देखिएला।
आँखा छोप्नुहुन्छ कि यसरी हेर्नुहुन्छ?
होइन मैले हेरेँ, पहिलो पहिलो हो, अलि हेरिदिने ल।
हेर्नु न। मैले पत्याइनँ, किन भन्नु न, 14 जना भनेपछि अब तपाईँले यसो गर्नु होला र कसरी पत्याएँ मैले?
किन होइन त्यो बुढो मान्छे 14जना बिहा गर्यो, अब बुढेसकाली ला भनेर नि हो।
लाग्यो लाग्यो, हो एकदम।
अब बेला त हेरियो, अब
अहिले अलिक गाह्रो भयो।
अझ बुढो मान्छे अब साह्रै भयो अति भयो भनेर हिँड्ने क्या।
भयो, त्यही हो, त्यही भने विकृति आएको छ, धेरै आएको छ होइन, तर अब कसरी गर्ने भन्ने कुरा चाहिँ अब आफूले बुझ्नुपर्छ। अब दर्शकहरूले त छुट्याइ नै सक्नुभयो होइन, त्यो चिज फेरि लङ टर्मसम्म चल्दैन क्या, लामो समयसम्म चल्दैन, छोटो नि एकदम त्यो के भन्छ आउने जाने हुन्छ त्यो चाहिँ त्यस्तो।
ल ल अब बुढो मान्छे म नि उता दमको रोगी छु, नातिले अस्पताल लान्छु भन्ने हा होइन, त्यहाँ जान छ।
ए हजुर हजुर।
नानी अब यही कलाकारिता लाएर अब के के गर्ने योजना छ नानीको? ल
अब कलाकारितामा त अब म यसमै छु होइन, अब केही नयाँपनहरू दिउँ भन्ने सोचिरहेको छु। अलिकति गीतहरू खेल्दा पनि अब अलिकति सबैले नाचेको नाचेको भनिरहनु भएको छ, अलिकति सेन्टिमेन्ट गीतहरू, तर लभ सेन्टिमेन्ट होइन,
ए अब रोनी गीत खेल्ने भनेको नानीले त्यो पहिला पहिला हुन्थ्यो नि त्यो गीत क्या साह्रै रहने, ए मायालु तिमी छोडी परदेश गयौ, म त यता एक्लै घाँस काट्दैछु, मेरी मायालु कहिले आउँछौ बरीलाई। यस्ता रौनी खाले गीत हो कि कस्ता हुन् नाच्ने?
रौनी होइन, अलिकति रमाइलो माया प्रेम, माया प्रेमका गीतहरू गरौँ भनेर।
ए माया प्रेमका ए ए अन्त नि होइन, पहिला त रौनी खाले पनि पहिला चल्थे, अचेल अलिक कम भएको छन्।
हो अलिक कम भएको छ हजुर।
ए मायालु ए जाँदै फुर्के भनेर रुँदै हिँड्ने त्यस्ता त्यस्ता खालका हुन्थे, चल्न पनि चल्थे।
पर्थ्यो हो चल
अचेल त या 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 गरेर त्यो गोदाली खनी जस्ता क्या लोकगीतमा पनि त्यस्तो या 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 भन्ने आहा अचेल त्यो कस्तो त्यस्तो राम्रो लाउँछ त्यस्तो।
आइछ अहिले। हो हो समयको माग भन्नुपर्छ, राम्रो भन्दा पनि होइन, आफूलाई भन्दा पनि अहिले दर्शकको माग, समयको अहिले त्यही रुचा छन्, त्यही भएर हजुर।
अचेलकाले त्यही रुचायो हो। ल ल हुन्छ ल, नानीसित बोल्न पाउँदा बडो खुसी लागेको छ मलाई त।
धन्यवाद, मलाई पनि धेरै खुसी लाग्यो
अब नानीको यो पसलमा आएर यहाँ सबै थरी पाइन्छ कुरा।
सबै थरी।
मलाई के बुढीले एउटा के भन्थे भने, बुढा तपाईँ अलिअलि अचेल काठमाडौँ जान थाल्नुभयो, उहाँबाट आउँदा मलाई मायाको चिनो एउटा पेटीकोट ल्याइदिनु है भन्छ मलाई। ल
अब कति कुन नम्बरकोलाई
अब कति लम्बर हो त्यो त मलाई थाहै छैन, बिर्सेँ ल।
बिर्सिनु भयो?
अरे त्यो लम्बर हुन्छ अरे पेटीकोट नि?
ल बर्बाद। होइन नि, पेटीकोटको भने होइन, तपाईँको बुढीको नम्बर भने 14 जना हुनुहुन्छ, अब कुन चाहिँले भन्नुभयो तपाईँलाई?
ए ए त्यो चाहिँ मेरो अनि त्यो 12औँ चाउले भनेको, 12औँ श्रीमतीले, 12औँले गोपी हजुर हो, ल यसको हजुर हो।
ए 12ले, ल हुन्छ ल। ए हो, ए ल ल हुन्छ।
ल यो 12औँको जेठो छोराको छोरो हो।
अँ ए ल हुन्छ, त्यो दिउँला नि त, पाइन्छ, मजाले पाइन्छ त्यो पनि।
ल भनेपछि यहाँ यता पाइन्छ हो। ल भनेपछि नानीको तर्फबाट उपहारै लैदिउँ कि कसो हो र?
अँ उपहारै भयो ल मेरो तर्फबाट, हो एकदमै।
ल नानीले भनिसक्यो, मैले उपहार भनिदिएँ ल।
अँ ल हुन्छ।
या बाबै ल, नानीसित बोल्न पाउँदा एकदम बडो खुसी लाग्यो।
हो है, मलाई नि एकदमै खुसी लागेछ।
ल अब फेरि फेरि पनि भेट्न आउने हो नानी घरमा, एक छाक माम खाने तरिकाले भात खाने तरिकाले आउँछु ल।
हजुर आउनु न। मेरो घरमा बुवा आमा हुनुहुन्छ होइन, सबैजना, हजुर पनि मेरो बुवा जस्तै हुनुहुन्छ होइन, आउनु न एकदमै सँगै बसेर हामी फ्यामिली बसेर खानासाना खाउँला नि, के भएर।
हुन्छ ल। गाई भैँसी पालिया
छैन त्यस्तो त छैन।
छैन? ए कहिले देख्छु कि देखिएन गाई भैँसी?
देखिया छ, किन नदेख्नु र?
दुइया।
छैन, त्यो चाहिँ अहिलेसम्म त्यो कामहरू गरेको छैन।
गरिया।
छैन।
ए ल ल, हाम्रोतिर आउनु, हाम्रोतिर सबै गाई भैँसी धेरै पालिया।
सुटिङमा चाहिँ फेरि छ है, फेरि सुटिङमा चाहिँ घाँस पनि काटेको छु होइन, त्यस्तो उ गरेको सबै गरेको छु।
ए भनेपछि अलिअलि अनुभव चाहिँ भयो।
छ, अलिअलि अनुभव।
हो ल हुन्छ, ल बुढो मान्छे म लाग्न पऱ्यो।
हजुर।
नानीसित भेट्न पाउँदा एकदम मलाई एकदम कति हो कति खुसी लाग्यो नानी है।
हजुर। हजुर हजुर हजुर।
अब म पछि आउँछु, नानी पनि हाम्रोतिर पनि आउन पऱ्यो अब चिन्जान भएर है त।
हुन्छ। हजुर।